मम्मी चाहिँ अब डक्टरको लापरवाही नै हो। उहाँले चाहिँ के हेरिरहेको छ भन्छु म। आज म आएर।
किडनी नै एउटा गुमाइसकेको छु। स्वास्थ्य मन्त्रालयमा गएर आत्महत्या गर्ने हो। म
दुर्घटना गराउने व्यक्ति हुनुहुन्थ्यो सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा।
छैन, मैले मेरो शरीरको संवेदनशील अङ्ग किडनी नै एउटा गुमाइसकेको छु। उहाँहरू भन्नुहुन्छ पेसाब नाली त पाठेघरसित सम्बन्धित हुन्छ र काटिएको हो भन्नुहुन्छ डाक्टरले। तर पेसाब नाली त पाठेघरसित सम्बन्धित थियो भने मेरो दिमाग पनि पाठेघरसित नै सम्बन्धित थियो, मेरो किडनी पनि पाठेघरसित नै सम्बन्धित थियो। मेरो अहिले मेरो अवस्था यस्तो छ, मैले मेरो आन्द्रा भुँडी एकातिर गइसकेको छ। सातचोटि एकै ठाउँमा सातचोटि काटी काटी एकै ठाउँमा काटेको हुनाले मेरो सबै आन्द्रा भुँडी एकातिर गएर मेरो पेट एकातिर गइसकेको छ। मैले बेल्टले बाँधेर राखेको छु। म 2 वर्षदेखि बेडमा छु। म हस्पिटलको एउटा बेडमा वीर अस्पतालको डाक्टरले भन्नुभएको छ कि उहाँ इमर्जेन्सी वार्डमा राखे जस्तै गरेर हामीले एउटा ओपिडी निगरानीमा राखेको छौँ। जति बेला उहाँलाई समस्या हुन्छ त्यति बेला हामी अपरेसन गर्छौँ भन्नुभएको छ। वीर अस्पतालमा मेरो उपचार भइराखेको छ। अहिले मैले उपचार गर्न यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, आफूसित भएको सबै कुरा गुमाइसकेको छु। मेरो घर कैलाली हो, म कैलाली फर्किन सकेको छैन, 2 वर्ष भइसक्यो। यता उपचार गर्दा गर्दा केही पनि छैन। मेरो छोरालाई पनि त्यो उपचार गर्दा गर्दा हामी केही नभएर क्याम्पसबाट पनि मेरो छोराले क्याम्पस पढ्न पनि पाएन, 2 वर्षसम्म ब्याक गरेर बस्यो। अनि यति पीडामा पऱ्यौँ हामी, यति पीडामा पऱ्यौँ। मलाई प्रसुति गृहमा, थापाथली प्रसुति गृह अस्पतालमा मलाई यस्तो क्रूर व्यवहार भयो कि पशु शरीरको व्यवहार भयो कि यो नगरपालिकालाई यो सरसफाइ गर्नुपर्छ भनेर एउटा सडकबाट फोहोर उठाएर लगिन्छ भने म एउटा मानवलाई त्यहाँ त्यो प्रसुति गृह अस्पतालमा अरू सुत्केरीको ब्लोडमा मलाई सुताइयो अनि मलाई अरू बिमारीले ब्लोड गरेको कम्बल ओढाइयो। मैले 781 मैले 3चोटि अपरेसन गर्दा मलाई धेरै गाह्रो भइरहेको थियो। मलाई एउटा के अरे त्यो आइसियु बेड पनि दिएन, एउटा मोनिटर बेडबाट पनि मलाई पटक पटक उठाउँदै थियो उनीहरू। त्यस्तोसम्म व्यवहार गरेर अहिले म एकदमै पीडामा छु। थापाथली प्रसुति गृह अस्पतालमा एउटा इन्टर्न गर्ने एउटा विद्यार्थी डाक्टर लगाएर मेरो जिन्दगी उजाड्यो थापाथली प्रसुति गृहले। आज म मर्नु न बाँच्नु भएको छु। म तडपिएको छु। अब त्यो त्यति गरिसकेपछि उनीहरूले मेरो पेसाब नली काटिसकेपछि उनीहरूको औषधिको म्याद पनि सकिसकेको रहेछ। उनीहरू खैला बैला गर्ने बेला मेरो औषधिको म्याद सकिएर अनि मेरो जब मेरो शरीरमा टाँका लगाइयो त्यति बेला मलाई जिउँदै मान्छेको शरीरमा त्यो सुईले घोच्दाखेरिको पीडा त्यो अस्पतालको बेडलाई मात्र, त्यो अस्पतालको त्यो अपरेसन थिएटरलाई थाहा होला म कति चिच्याएँ, मलाई त्यस्तो यातना दियो अस्पतालमा। अनि म त्यति बेला पनि गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेजी, उहाँको वार्डमा पुगेको थिएँ। उहाँको सचिवालयलाई थाहा छ म कति पीडित थिएँ भनेर। अनि घरिघरि अहिले म मर्नु न बाँच्नु यस्तो अवस्थामा पुगेर पनि कुनै वास्ता गरेको छैन अस्पतालले। कति कति बेला म वीर अस्पताल जानलाई पैसा पाउँदैन, कतिखेर औषधि खानलाई पैसा पाउँदैन। मान्छेको अपरेसन एकचोटि भयो भने 2 वर्षसम्म उसले खुराक खानुपर्छ, उसलाई के अरे आरामको जरुरत हुन्छ भने मेरो त महिना महिना 7चोटि अपरेसन भएको छ। अझै मेरो हर्नियाको अपरेसन गर्नु भन्ने छ, अपरेसन रोकिएको छ मेरो पैसा नपाएर। अब मैले कसरी बाँच्ने? मलाई पनि बाँच्ने रहर छ सरकार, मलाई पनि के म यो देशको नागरिक होइन भने मलाई पनि, मेरो पनि छोराछोरी छ, मेरो पनि श्रीमान छ, म मेरो घरको गार्जेन नै थिएँ। मलाई पनि बाँच्ने रहर छ, मलाई पनि न्याय दिनुपर्छ। अनि अदालतले एक मेरो एउटै आशा, सबै आशा, शरीरको आशा, सबै आशा गुमाइसकेपछि एउटै आशा अदालतको मानेको छु कि उहाँले अदालतबाट म न्याय पाउँछु भनेर 26 गतेको दिनलाई म पर्खेको छु। 26 गते अदालतबाट मलाई न्याय पायो भने म ठिक छ, यदि त्यो दिन म न्याय पाउँदैन भने म स्वास्थ्य मन्त्रालय घरिघरि म भनिराखेको छु, म त मरिसकेको मान्छे हो, अब मलाई किडनी नै गुमाइसक्यो, अब म बाँच्न भन्ने आशा मेरो छैन, म स्वास्थ्य मन्त्रालयमा गएर आत्महत्या गर्ने हो। म यहीँबाट आज म भनिराखेको छु, किनकि मैले जुन पीडा भोगेँ, पटक पटक जुन पीडा भोगेँ, मैले नपाउने दुःख पाएँ, त्यो पीडा मेरो अरू दिदीबहिनीहरूले नभोगुन् भनेर म स्वास्थ्य मन्त्रालयको अगाडिबाट गएर आफ्नो आत्मदेह गर्ने हो। म त यसै मरिसकेँ उसै मरिसकेँ, मलाई मर्नको अब डर छैन। 1 महिना 10 दिनसम्म म जिउँदो लास थिएँ अस्पतालमा। डाक्टरहरू नआइदिने, मेरो छोरीलाई त्यो भुइँ पुछ्ने कर्मचारीहरू पनि कुर्ट व्यवहार गर्यो त्यो अस्पतालमा। अनि हामी कति पीडामा भएको बेलामा पनि घरिघरि मोनिलेटर ब्यागबाट पनि उठाउनु खोज्ने तिनीहरू मलाई। त्यस्तो भयो मेरो जीवनमा। सरकार मलाई पनि न्याय दियो। म पनि एउटा आफ्नो घरमा आफ्नो घरको एउटा गार्जेन जस्तो हो। म पनि बाँच्नु छ, मलाई पनि बाँच्ने रहर छ। अझै पनि म केही झिनो आशा छ मेरो, धेरै आशा त छैन। अब शरीरको सम्बन्धित अङ्ग गुमाइसकेपछि त्यति आशा त छैन मलाई बाँच्ने। तर म धेरै पीडित छु, मलाई एकदमै गाह्रो भएको छ। मलाई उपचार गर्न नपाएर म छटपटिएको छु। अब आठौँचोटिको अपरेसन गर्नलाई मैले उपचार नपाएर म बेडमा छटपटिरहेको छु। सबैलाई नमस्कार। मेरो आवाज सरकारसम्म पुगोस्, मलाई न्याय मिलोस्।
कर्मीहरूलाई सबैलाई धन्यवाद छ, किनभने हाम्रो मिडियाकर्मीले गर्दा चाहिँ अनि जेनजी भाइहरूको कारणले गर्दा चाहिँ मैले दुई शब्द बोल्ने अवसर पाएको छु, त्यसको निम्ति धन्यवाद चढाउँदछु म तपाईँहरूलाई। अनि साथसाथै मेरो चाहिँ यो आज 27 दिन भयो यो नानीको मम्मी चाहिँ अब डक्टरको लापरवाही नै हो, उहाँको चाहिँ अपरेसन राम्रै भए पनि तर उहाँलाई गाह्रो हुँदा चाहिँ भनेको समयमा डक्टर आउनु भएन। अनि सिस्टरहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हेलचेक्रे गरिदिनु भयो। अनि उहाँलाई चाहिँ बमेट आएमा चाहिँ रगत आइरहेको थियो। अनि हामीले सिस्टरहरूलाई बोलायौँ, आइसमा लैजानु भन्यौँ, अनि हामीले चाहिँ अक्सिजन लगाइदिनु भन्यौँ, अनि उहाँहरूले चाहिँ बाफ लगाइदिनु भयो, धेरै हेलचेक्रे गर्नुभयो उहाँहरूले चाहिँ। अनि साँच्चै म यहाँबाट चाहिँ सरकारलाई के भन्दछु भने सरकारले चाहिँ यो छानबिन चाहिँ छिटोभन्दा छिटो गर्नुभएको होस् भन्छु। अनि किनभने हामीले जिताएर ल्याएको सरकार हुनुहुन्छ नि त अहिले त, पहिला त अर्को हुनुहुन्थ्यो, हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा थिएन, तर अहिले त हामीले जिताएर ल्याएको नयाँ सरकार हुनुहुन्थ्यो, हामीमा धेरै आशा थियो, आशा पलाएका थियौँ। साँच्चै म भन्दाखेरि मेरो पीडा सँगसँगै हाम्रो जेनजी भाइहरू पनि 22 र 23को आन्दोलनमा धेरैले ज्यान गुमाउनु भएको छ होइन, तर यही जेनजी भाइहरूले नै ज्यान गुमाएर हाम्रो सरकारमाथि जानुभएको हो। साँच्चै सरकारले चाहिँ के हेरिरहेको छ भन्छु म। आज म आएर बसेको पनि आज 9-10 दिन भइसक्यो होइन, यस्तो खुल्ला आकाशमा बसेको छु, रोडमा बच्चा लिएर बसेको छु, किन यो सरकारको आँखा छैन? यो फोटोहरू यो मिडियाकर्मीहरूले गरेकोहरू पुगेको छैन होला त हाम्रो सरकारसँग। अनि साँच्चै सरकारले कान छैन होला सुन्नको लागि। हामीले यति मिडियाकर्मीहरूलाई देखाइरहेका छौँ, यो नाबालक बच्चा दुईवटा बच्चा लिएर म चाहिँ सडकमा बसिरहेको छु, एउटा आइमी मान्छेले होइन, यत्रो केटाकेटीलाई ह्यान्डलिङ गरेर बसिरहेको छु, रात दिन पानी परिरहन्छ, यस्तो बर्खाको समयमा छ, तर यो सरकारले किन सुनिदिएको छैन? यो बच्चालाई के अधिकार छैन न्याय माग्ने? यो बच्चा रोडमा आउनुपर्छ, हाम्रो नेपालको कानुन यो छ, जन्मिने बित्तिकै आमाको न्यायको लागि रोडमा सुत्नुपर्ने छ यो बच्चा। अनि त्यही भएर म चाहिँ यहीँबाट भन्दछु म सरकारलाई, साँच्चै सरकार तपाईँले चाहिँ छिटोभन्दा छिटो सुनिदिनुहोस्। यो दुईवटा नाबालक लिएर म रोडमा बसिरहेको छु। साँच्चै भन्दाखेरि चाहिँ अब अहिले आएको हाम्रो नयाँ सरकारले चाहिँ न्याय दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। सँगसँगै म यति भनेर बिदा हुन्छु। अनि सँगसँगै हाम्रो जेनजी भाइ बहिनीको बुवा मम्मी पनि यहाँ कति बस्नु भएको रहेछ, साँच्चै उहाँहरूको पनि न्याय सुनिदिनु होला, किनभने त्यो भाइ बहिनी मेरो पनि छोराछोरी हो। अनि यति नै भन्दै बिदा हुन्छु। हस् त है, बाबुलाई गर्मी लाग्छ।
छ म अब उपचार गराउन नसकेर दुइटै किडनी ड्यामेज भएर मेरो मान्छे कोही नभएर म अहिले माइतीघर मण्डलमा अगाडि बसेर 20 रुपियाँ उठाएर मेरो स्वास्थ्यमा उपचार गर्दै बसेको छु। मेरो कसैले कोही कुनै स्वास्थ्य मन्त्रीले कसैले पनि कुरा सुन्दैन। मेरो गाउँपालिकाले पनि सहयोग गरेको नहुनाले म सबैको पीडित भएर म आएर यहाँ सडकमा 20-30 रुपियाँ उठाएर मैले यो छाकमा अर्काको घरमा बसेर खाएको छु। उपचार गराउन नसकेर मैले ब्लडको हेबट यहाँ छ, ब्लड चढाउन 4 पोका हाल्नु हुनुहुन्थ्यो। यो ब्लड चढाउन नसकेर म बोल्न पनि सक्दिनँ। मेरो घर जाजरकोट कुचा गाउँपालिका वडा नम्बर 2 मा हो। सबै दिदीबहिनी दाजुभाइहरू मलाई बचाइदिनुहुन्छ भन्ने नि मैले आग्रह गरेर म यो माइतीघर मण्डलमा आएको छु। हजुरहरूले मलाई सानो सहयोगले पनि तपाईँहरूले मलाई बचाइदिनुहुन्छ। म धेरै बोल्न पनि जान्ने महिला होइन, म साधारण मान्छे हो। मैले बाध्यता परेर अहिले यहाँ आएर सडकमा बस्नु परेको छ। कोही स्वास्थ्य शिक्षा फ्री भन्नुहुन्छ सबैले, तर स्वास्थ्य शिक्षा फ्री छैन। तर डायलिसिस फ्री भन्नुहुन्छ, डायलिसिस फ्री भनेको एउटा मसिन मात्रै हो, सबै सुन्नु होला, सबै फ्री होइन। औषधि चाहिन्छ, महिनामा 8000को औषधि चाहिन्छ, त्यसपछि महिनामा 3-4 फेर ब्लड चेक गर्नुपर्छ। सबैले।
सुनिदिनु होला यो कुरा। मान्छे भन्नलाई अब सरकारले भनेको फ्री छ भन्नुहुन्छ, तपाईँहरू किन पैसा माग्नुहुन्छ भन्नुहुन्छ, तर सबै फ्री भइदिए त हामी माग्दैन थियौँ, घरमा बसेर खान्थ्यौँ। मलाई खाने बस्ने बास केही पनि नभएर म यो सडकमा आएर बसिरहेका छौँ। अहिले म 12 दिनदेखि यहीँनिर आएर बसेका छौँ। सबैलाई धन्यवाद छ।
धन्यवाद दिदी। एकातर्फ।
हेलो हेलो, यहाँ जति पनि आउनुभएको छ, जति पनि यहाँ सहभागी हुनुभएको छ, सबैजनालाई एकमुष्टमा नमस्कार। म सुनसरी जिल्लाबाट आएको छु, देविका खनाल। मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको थियो। दुर्घटना हुँदाखेरि मेरो दाहिने पाटो एकपट्टि चाहिँ पुरै अपाङ्ग स्थिति लगभग भइसकेको थियो। 2081 साल फागुन 22 गते दुर्घटना भयो। दुर्घटना भएको स्थिति रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्तीमा दुर्घटना भएको थियो। कामबाट घर फर्किने क्रममा दुर्घटना गराउने व्यक्ति हुनुहुन्थ्यो सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा। दुर्घटना त हुन्छ, एउटा सडकमा दुर्घटना हुन्छ, तर दुर्घटना भइसकेपछि, गल्ती भइसकेपछि गल्तीको सामना गर्न सिक्नुपर्ने थियो। तर जहाँ हुनुहुन्छ एउटा सुमन थापा वडा अध्यक्ष, उहाँले चाहिँ भागेर जित्नुभयो। तर स्थानीयले मलाई हस्पिटलसम्म लाने वातावरण बनाउनु भयो, हस्पिटलसम्म पुर्याउनु भयो। म त अचेत अवस्थामा थिएँ, तर पनि उहाँले उपचार गर्नुपर्ने ठाउँमा चाहिँ मलाई उपचारको लागि लापरवाही गर्नुभयो। डाक्टरसँग मिलोमतो गरेर मलाई उपचारमा एकदम धेरै लापरवाही गर्नुभयो। उपचार मेरो राम्रो भएन।
तस्तै कुनै पनि एडिट नगरेर, कुनै पनि नकाटेर तपाईँहरूले सम्बन्धित ठाउँमा पुगाइदिनु हुनेछ र उहाँहरूलाई न्याय दिन तपाईँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। आज हामीले हाम्रा भाद्र 23 र 24 गतेका जेनजी युवाहरू चाहिँ आज बन्दी बनेर जेलको काल कोठरीमा हुनुहुन्छ, उहाँहरूको रिहाइका लागि आज यहाँ आवाज उठ्दैछ। आज सुकुम्बासीहरू घरबार विहीन हुनु परेको छ। यो तानाशाही सरकारले, यो गरिब मारा सरकारले आज हाम्रा सुकुम्बासी आमा बुवा दाजुभाइहरूले आत्मदाह गरिरहनु परेको छ। आज आफ्नै देशभित्र बन्दी छ र प्रहरीको घेराबन्दीभित्र बस्नु परिरहेको छ। त्यसको लागि पनि आज यहाँ आवाज उठ्न गइरहेको छ। आज हाम्रा थुप्रै न्यायका लागि आमरण अनसन बस्नुभएका हाम्रा दाजुभाइहरूको आवाज पनि आज उठ्न गइरहेको छ। लगायत अन्य विविध विषयहरूमा आज यो ठाउँबाट आवाज उठाउने हामीले जमर्को गरिरहेका छौँ र पीडितहरूले आफ्ना आवाजहरू राख्ने क्रम निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ।